नमस्कार, बीटीभी समाचारमा स्वागत छ। म सीताराम ओझा। सुरुमा मुख्य खबरहरू। भारतसंग जोडिएको सुदूरपश्चिमको प्रमुख नाका मध्येको कैलालीको त्रिनगर भन्सार नाकाबाट भारतसंग गरिने व्यापार घाटा वर्षेनी बढ्दै, आयातको तुलनामा निर्यात न्यून, चालु आर्थिक वर्षको 6 महिनामा 2.25 अर्ब व्यापार घाटा। धनगढी क्षेत्र अतिक्रमणको चपेटामा परिरहेका बेला शिवनगरका बासिन्दाहरू सडक चौडा पार्न आफ्नै भौतिक संरचना भत्काउँदै सडक छेउका जग्गाधनीहरूद्वारा जग्गा फराकिलो बनाउन जग्गादान। लाखौं रकम खर्च गरेर 3 वर्ष अघि बैतडी सदरमुकाममा निर्माण गरिएको महिला सुरक्षा गृह प्रयोगविहीन हिंसामा परेका वेवारिसे महिलालाई सेवा दिन स्थापना गरिएको गृह आफै वेवारिसे अवस्थामा। र सुदूरपश्चिमका 4 जिल्लामा फैलिएको भावर क्षेत्रमा खानेपानी समस्या झन् चर्कदो, चुरेमा वन विनाश र अन्य मानवीय हस्तक्षेपले पानी सङ्कट गहिरियो।
Scorpio, Bolero, KUV 100, TUV 300,
XUV 500।
Mahindra Rise, Sales, Service and Spare Parts, Dakshinkalin Corporate Private Limited, Authorized Dealer in Seti Zone, Dhangadi, Chatakpur. Phone number 091 416058. Branch, Pipala Bazar, Dipayal. Phone number 094 412281.
अब बीटीभी समाचार विस्तारमा। भारतसंग जोडिएको सुदूरपश्चिमको प्रमुख नाका मध्येको एक कैलालीको त्रिनगर भन्सार नाकाबाट भारतसंग गरिने व्यापार घाटा वर्षेनी बढ्दै गइरहेको छ। आयातको तुलनामा निर्यात हुने वस्तु न्यून हुँदा भारतसँगको व्यापार घाटा बढ्दै गएको हो। त्रिनगर नाका भएर भारतबाट आयात हुने सामानको तुलनामा यहाँबाट भारत निर्यात हुने वस्तु नगण्य छन्।
चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा मात्रै 2.25 अरब भन्दा बढी व्यापार घाटा भएको त्रिनगर भन्सार कार्यालयले बताएको छ। पुस मसान्तसम्म 2 अरब 62 करोड 55 लाख 29 हजार रुपैयाँ बराबरका सामान भारतबाट आयात भएको त्रिनगर भन्सार कार्यालयका भन्सार अधिकृत नारायण जोशीले बताउनुभयो। सो अवधिमा भारत तथा तेस्रो मुलुकबाट त्रिनगर नाका हुँदै 3 अरब 40 करोड 19 लाख 82 हजार रुपैयाँको सामान आयात भएको छ। निर्यातको तुलनामा आयात बढी भएकाले व्यापार घाटा बढ्दै गएको जोशीले जानकारी दिनुभयो।
जस्तो नेपालबाट भइरहेछ त्यस्तै समग्र नेपालको जुन स्थिति छ त्यही स्थिति कैलाली भन्सारको पनि हो। व्यापार घाटामै छौँ हामी, किनभने आयात म्याक्सिमम हुन्छ यहाँबाट, निर्यात कम भइरहेको छ होइन। तर निश्चित डाटाको बारेमा किनभने कति मूल्यको भयो भन्दा पनि राजस्व कति असुल गर्ने भन्ने हामी जिल्लालाई टार्गेट दिएको हुन्छ। र अब यसको व्यापार कति मूल्यको वस्तु आयात भयो भन्नको लागि यो डाटा चाहिँ हामीले कुनै एकदम आधिकारिक निकायले मागेमा एक दुई दिन समय लगाएर मात्र निकाल्न सकिन्छ। त्यसैले डाटा एक्चुअल भन्न सकिएन, तर व्यापार चाहिँ घाटा नै छ। जस्तै समग्र नेपाल जसरी व्यापार घाटामा गइरहेछ भनेको हाम्रो आयातमुखी देश हो नि त, आयातमुखी राज्य भएको हुनाले हाम्रो म्याक्सिमम् भोग्य वस्तुहरू अनि औद्योगिक मेटेरियलहरू, मेसिनरीहरू जे पनि हामीले थर्ड कन्ट्रीबाट या इन्डियाबाट आयात गरेर लिइरहेको हुन्छ। हामीसँग निर्यात गर्ने वस्तुहरू साह्रै कम भएको हुनाले व्यापार देशभरिको जस्तै कैलाली भन्सार कार्यालयबाट पनि व्यापार घाटा नै छ। तर तोकिएको राजस्व चाहिँ हामी अब हेर्दाखेरि अहिलेसम्म माघ मसान्तसम्म हेर्दाखेरि हामीले झन्डै झन्डै समग्रमा हेर्ने हो भने प्रत्येक महिना तोकेको लक्ष्यभन्दा बढी राजस्व असुल गरिराखेका छौँ। समग्रमा 110% एबभ हामीलाई दिएको लक्ष्यभन्दा 110% बढी राजस्व असुल गरिसकेका छौँ। समग्रमा 120% पुर्याउने उसमा छौँ होइन। हाम्रो वार्षिक लक्ष्य भनेको 2 अरब 7 करोड 40 हजार हो होइन। अहिलेसम्म हामीले माघ मसान्तसम्ममा 1 अरब 35 करोड उठाइसकेका छौँ 6 महिनामा होइन। अब रह्यो हामीसित 6 महिना, 6 महिना, 1 2 3 4 5 6 7 महिनामा हामीले 1 अरब 35 करोड उठाइसकेका छौँ। र यो फागुन महिना पनि फागुनमा हामीलाई 18 करोड 73 लाखको लक्ष्य दिएकोमा हिजो फागुन 19 गतेसम्ममा हामीले यो महिनाको टार्गेटमा पनि झन्डै 75% भन्दा बढी उठाइसकेका छौँ। र यो महिना पनि मलाई लाग्छ जहाँसम्म हामी झन्डै झन्डै 120-21% असुल गर्न सक्छौँ।
आयात वर्षेनी बढ्दैछ तर निर्यात नगण्य छ। निर्यात बढ्न सकेको छैन। सुदूरपश्चिममा औद्योगिक विकास हुन नसक्नु, निर्यातलाई केन्द्रित गरी सामानहरू उत्पादन नहुनु, सीमा क्षेत्रमा क्वारेन्टाइन चेकपोस्ट नहुनु जस्ता कारणले निकासी न्यून छ। त्रिनगर नाका भएर सबैभन्दा बढी निकासी हुने वस्तुमा खोटो रोजिन हो। 6 महिनाको अवधिमा 19 करोड 17 लाख 33 हजार रुपैयाँ बोरोको रोजिन निकासी भएको छ। यस्तै 4 करोड 16 हजार रुपैयाँ बराबरको तर्पिनको तेल र 1 करोड 11 लाख 44 हजार रुपैयाँ मूल्यको कत्था निर्यात भएको भन्सार अधिकृत नारायण जोशीले बताउनुभयो।
नेपालबाट अब व्यापार घाटा हुने प्रमुख कारण भनेको त हाम्रो राष्ट्रिय उत्पादनै कमजोर छ होइन, कमी छ, औद्योगिक उत्पादनहरू छँदै छैनन्। हामीसँग भएको भनेको हामीले निकासी गर्न सक्ने भनेको त्यो अब जडीबुटी जन्य चिजहरू हो होइन। अब त्यही पनि कस्तो छ भने यहाँबाट जडीबुटीहरू पनि खासै निकासी हुने अवस्था छैन, किनभने भारततर्फ क्वारेन्टाइन कार्यालयहरूको व्यवस्था नभएको हुनाले उनीहरूले अब यताबाट निर्यात हुने कुरो भएन। जुन वस्तुमा क्वारेन्टाइन आवश्यक पर्दैन त्यो वस्तुहरू जस्तै अब रोजिन गइरहेको छ यहाँबाट होइन। रोजिन भनेको अब त्यस्तै हो, एउटा गाडीमा 11-12 लाखसम्मको हुन्छ, त्यो तपाईँको दिनको एभरेजमा दिनमा एक गाडी जति जान्छ होला यहाँबाट रोजिन। अब निकट भविष्यमै अब सायद के अरे कत्था यहाँबाट जान सक्ने, किन कत्थाको फ्याक्ट्री खोलेको छ, कत्थाको कच्चा पदार्थहरू यहाँबाट गइरहेको छ, त्यो निर्माण त्यो बनिसकेर त्यो निर्यात हुनसक्छ।
निकासी कम हुनुको मुख्य कारण सीमा क्षेत्रमा निकासी हुने सामानको चेक जाँचका लागि भारतीय गौरीफन्टा नाकामा क्वारेन्टाइन चेकपोस्ट नहुनु पनि रहेको उहाँले बताउनुभयो। सीमा क्षेत्रमा क्वारेन्टाइन चेकपोस्ट स्थापना भए व्यापार घाटा केही कम गर्न सकिने यस क्षेत्रका व्यवसायीहरूको भनाइ छ। दुई देशबीच हुने व्यापारी सम्बन्धी विभिन्न बैठकमा नेपाली पक्षले गौरीफन्टा नाकामा क्वारेन्टाइन निर्माण गरिदिन आग्रह गरे पनि भारतीय पक्षले आग्रहको बेवास्ता गर्दै आएको सरोकारवाला अधिकारीहरूको भनाइ छ। सीमा क्षेत्रमा हुने व्यापार सम्बन्धी बैठकहरूमा भारतीय पक्षले क्वारेन्टाइन निर्माणका लागि केन्द्रबाट अनुमति नपाएको भन्दै पन्छिने गरेको भन्सार प्रमुख अधिकृत जोशीले बताउनुभयो।
क्वारेन्टाइन नेपालतर्फ त छ हामीसित, नेपालतर्फ अब क्वारेन्टाइन भन्नाले प्लान्ट क्वारेन्टाइन हुन्छ एउटा। प्लान्ट भनेको जस्तै बोट बिरुवाहरू बिउ बिजनहरूको लागि प्लान्टले गर्छ होइन। त्यसपछि पशु क्वारेन्टाइन भनेको जस्तै माछा साछा होइन, कुनै जीवित जन्तुहरू आयो भने पशु क्वारेन्टाइन गर्छ। अनि खाद्य प्रविधि तथा गुण नियन्त्रण, त्यसलाई पनि अब एक किसिमको क्वारेन्टाइनै हो त्यो पनि। खाद्य वस्तुहरू जस्तै मानवहरूले सिधै तयारी रूपमा आए हामीले सिधै सेवन गर्ने जो वस्तु छ तिनीहरूलाई चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रणले नियन्त्रण गर्छ। त्यो तिनवटै निकाय हामीसित उपलब्ध छ कैलालीमा, तर इन्डियातिर छैन।
भारततर्फ क्वारेन्टाइन निर्माण भएमा यहाँ उत्पादित वस्तुहरू भारत तथा तेस्रो मुलुकमा पठाउन सहज हुने यहाँका व्यापारीहरू बताउँछन्। क्वारेन्टाइन नहुँदा यहाँ उत्पादित कतिपय वस्तु महेन्द्रनगर वा नेपालगञ्ज नाका भएर निर्यात गरिरहनु परेको व्यापारीहरूको गुनासो छ। सुदूरपश्चिमका स्थानीय उत्पादनलाई त्रिनगर नाका भएर निकासी गर्न सकेमा निर्यात सस्तो पर्ने उनीहरूको बुझाइ छ। क्वारेन्टाइन नहुँदा निर्यातको लागि महँगो मूल्यमा ढुवानी गरेर अन्य नाकाको प्रयोग गरिरहनु परेको व्यापारी बताउँछन्। यहाँबाट खोटो, तर्पिनको तेल र कत्था मात्रै निर्यात हुने गरेकोमा भारत र अन्य देशबाट थुप्रै प्रकारका सामान आयात हुने गरेका छन्। सबैभन्दा बढी मूल्यको पेट्रोलियम पदार्थ आयात हुने गरेको छ। कुल आयात भएका वस्तुको 70% पेट्रोलियम पदार्थ रहेको त्रिनगर भन्सार कार्यालयले जनाएको छ। 6 महिनामा मात्रै त्रिनगर नाका भएर 1 अरब 37 करोड 97 लाख 88 हजार मूल्यको डिजेल, 30 करोड 90 लाख 74 हजार रुपैयाँको पेट्रोल र 15 करोड 47 लाख 87 हजारको एलपी ग्यास आयात भएको छ। पछिल्ला 6 महिनाको अवधिमा 7 करोड 44 लाख 73 हजार रुपैयाँ मूल्यका चकलेट, 29 करोड 97 लाख 88 हजार मूल्यका बिस्कुट आयात भएको त्रिनगर भन्सारको तथ्याङ्कमा उल्लेख छ। यस्तै 1 करोड 53 लाख 72 हजार रुपैयाँ मूल्यको जर्दा खैनी, 16 करोड 37 लाख 5 हजार मूल्यको सिमेन्ट आयात भएको छ। यस्तै 53 करोड 65 लाख 55 हजार रुपैयाँ बराबरका ट्र्याक्टर र 4 करोड 35 लाख 7 हजार मूल्यको ग्लेस टाइल सामान भारत तथा तेस्रो मुलुकबाट आयात भएको छ। खाद्यान्न उत्पादनको हिसाबले उर्वर मानिने कैलालीमा चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्क हेर्दा 42 करोड 49 लाख 34 हजार रुपैयाँको चामल आयात भएको छ। 6 महिनामा त्रिनगर नाका भएर आयात भएका वस्तुबाट कार्यालयले 80 करोड 64 लाख 53 हजार राजस्व सङ्कलन गरेको छ। यस्तै निर्यात भएका वस्तुबाट कार्यालयले 87 लाख रुपैयाँ राजस्व सङ्कलन गरिएको जनाएको छ।
धनगढीका सार्वजनिक जग्गा, सडक र खोलानालाहरू अतिक्रमणको चपेटामा परेका बेला शिवनगरवासीले भने सडक चौडा पार्न आफ्नै जग्गाको भौतिक संरचना भत्काउन सुरु गरेका छन्। धनगढीको शिवनगर स्थित प्लाइवुड रोड छेउका जग्गा धनीले सडक फराकिलो पार्न झन्डै 1-1 मिटर जग्गा दान गरेका हुन्।
सडकलाई 10 मिटर चौडा बनाउन दुवैपट्टिका जग्गा धनीले आफ्नो जग्गामा रहेको भौतिक संरचना पनि भत्काइरहेका हुन्। धनगढी उपमहानगरपालिकाको डोजरले दायाँ बायाँमा पर्खाल स्थानीयको सहमतिमा भत्काएर बाटो चौडा पारेको छ भने दुवैतिर ढल निकासको नाली पनि खनेको छ। धनगढी उपमहानगरपालिकाको नगर क्षेत्र विकास कार्यक्रम अनुसार झण्डै 90 लाखमा सडक पक्की बनाइनेछ। धनगढी उपमहानगरपालिकाको बेवास्ताका कारण नगर क्षेत्रका सडक, खोला नाला र सार्वजनिक जग्गाहरू अतिक्रमणकारीको कब्जामा पर्दै आएका बेला शिवनगरवासीले आफ्नो नम्बरे जग्गा दिएर सडक चौडा पारेका छन्। सेतोपुलदेखि शिवनगर जोड्ने 290 मिटर प्लाइवुड सडक यसअघि पनि पिच गरिएको थियो, अहिले भत्किएर भत्ताभुङ्ग भएको छ। धनगढी उपमहानगरपालिकाको वार्षिक कार्यक्रम नगर क्षेत्र विकास कार्यक्रम अन्तर्गत सडक पिच गर्नका लागि बजेट परेपछि त्यसको फाइदा उठाउँदै स्थानीय बासिन्दाले दायाँ बायाँ 1-1 मिटर जग्गा सडकमा दिने सहमति गरेपछि सडक फराकिलो पारिरहेको स्थानीय बासिन्दाहरूले बताएका छन्।
सुविधा पनि एउटा ठुलो योगदान हो यो। सबैलाई आफ्नो तर्फबाट पनि एउटा विकास हुन्छ भनेपछि अब विकासको काममा पनि हामी पछाडि किन पर्ने भन्ने हिसाबले नै विकासकै नै अगाडि बढाउने हिसाबले सबैलाई हाम्रो टोलवासीहरूले सबैलाई हामी बसेर माइने निर्णय गरेर सबैको सम्झौता अनुसार सहमतिमा नै हामीले यो सुरुवात गरेको हो।
कति घर दूरी जति
घरधुरी हाम्रो अब म्याक्सिमम् अब 35 घरधुरी जति छ समावेशी सबैको छ यसमा।
अनि यसमा विवाद आएछ भने के गर्नुहुन्छ?
विवाद आउँदैन, अहिलेसम्म त हामीले विवाद देखेको छैन। सबैको सहमतिमा सबैको सहयोग रूपले नै हाम्रो काम चलिराखेको छ अगाडि। अहिलेसम्म हामीले विवाद देखेको छैन, किनभने अब पहिला अलिकता असमझदारीले गर्दाखेरि मान्छेहरू नजुट्दाखेरि रोकेको मात्र हो। अहिले चाहिँ हामीले अब सबैलाई जानकारी दिएर सबै हामी बसेर सबै छलफल गरेर निर्णय माइनेट अनुसार सबैको सम्झौता अनुसार गरेर नै हामीले अगाडि बढाएको।
स्थानीयकै आग्रहमा उपमहानगरपालिकाले डोजर लगाएर सडक चौडा पारेको छ। व्यस्त सडकको चौडाइ 8 मिटर मात्रै भएपछि 1 मिटर पूर्व र 1 मिटर पश्चिम सडक छेउमा घर धनीबाट जग्गा माग्न शिवनगरवासी एउटा सहजीकरण समिति बनाए। सो समितिले सडक छेउमा सबै घर धनीलाई 1-1 मिटर जग्गा दिनका लागि आग्रह गर्यो र उनीहरू तयार पनि भए। सडकमा अहिले कसैको घर नपरे पनि केहीको पर्खाल नै भत्काइएको छ। सडकमा आवतजावत गर्नका लागि सहज होस् भनेर आफूहरू संरचनाहरू भत्काएको स्थानीयवासीले बताएका छन्।
बाटो विस्तार गर्दाखेरि अब सजिलो होला होइन। इस्टिमेट बनाएको थियो 10 फिटको, 10 मिटरका। हालको कायम बाटो छ 8 मिटर, 2 मिटर पुगेन। अनि हाम्रा पर्खाल सरकारले ठिकै छ हामी मन्जुर छौँ भनेर 1 मिटर उता 1 मिटर उता दिनुपर्ने हो, उहाँहरूले मेरो जग्गा बढी जान्छ भन्दा लागि अनि हामीले चाहिँ ल ठिक छ नि त भनेर नगरपालिकामा सारा संयन्त्रहरू नगरपालिका डिसीसम्म आएर अनि पश्चिमतिर 4 फिट दिने, 2 फिट पूर्वतिर दिने, हाल कायम भएको बाटोबाट भने हो, त्यही अनुसार चाहिँ आएको।
290 मिटर लम्बाइ रहेको सडक असार मसान्तसम्म कालोपत्रे हुने गरी 90 लाखमा पवन कन्ट्र्याक्टले ठेक्का पाएको छ। निर्माण कम्पनीले सडक चौडा पार्न छेउछाउको जग्गामा रहेका संरचना डोजर लगाएर भत्काउन सुरु गरिसकेको निर्माण कम्पनीका सञ्चालक सिद्धराज भट्टले बताउनुभयो। उपमहानगरपालिकाले अतिक्रमण गरी बनाइएका संरचना हटाउन खुट्टा कमाइरहेका बेला धनगढीलाई नमुना सहर बनाउनका लागि शिवनगरवासीले पनि नमुना पेश गरेका छन्। बीटीभी समाचारका लागि गगन एडी, धनगढी।
लाखौं रकम खर्च गरेर 3 वर्षअघि बैतडी सदरमुकाम गढीमा निर्माण भएको महिला सुरक्षा आवास गृह प्रयोगमा आउन नसक्दा जीर्ण बन्दै गएको छ।
हिंसामा परेका बेवारिसे महिलालाई सेवा दिन निर्माण भएको सुरक्षा गृह आफै बेवारिसे अवस्थामा पुगेको हो। हिंसामा परेका महिलाहरूलाई न्यायका लागि ग्रामीण भेगबाट सदरमुकाममा आउँदा उनीहरूको आवासको लागि बनाइएको सेफ हाउस प्रयोगमा नआउँदा समस्या भएको हो। सदरमुकाममा आउने पीडित महिलाले अहिले सेवा पाउन सकेका छैनन्। आर्थिक समस्या र सरकारवाला निकायको व्यवस्थाका कारण महिला सुरक्षा गृह सञ्चालन गर्न नसकिएको महिला अधिकार कर्मी सरस्वती नेपालीले जानकारी दिनुभयो।
हामीले नगरपालिका, जिल्ला विकास र केयर नेपालको सहयोगमा महिला सुरक्षा गृह 2068 सालमा हामीले भवन निर्माण गऱ्यौँ। त्यो भवन अहिलेसम्म निर्माण नहुने प्रक्रियाको कुरा गर्दाखेरि हामी त्यसलाई सञ्चालन गर्न सक्ने अवस्था पनि रहेन। त्यो अन्तर्पार्टी महिला सञ्जालले भवन निर्माणका लागि प्रयास गरेर भवन निर्माण चाहिँ भयो, तर त्यसलाई सञ्चालन गर्नका लागि हामीसँग भएको आर्थिक स्रोतहरू के पनि नभएको र अनि हामीले पटक पटक महिला विकास कार्यालय युएनएफपिएसँग पनि रिक्वेस्ट गरेको यहाँ घरलाई चाहिँ सञ्चालनमा ल्याइदिनुपर्छ भनेर, तर अब के कारणले उहाँहरूले त्यो सञ्चालनमा ल्याउन सक्नु भएन, त्यो हामीलाई जानकारीमा आएन र अहिलेसम्म पनि अब त्यो घर जीर्ण अवस्थामा हुँदैछ। बनेको घर झन्झनै 20-21 लाख लगाएर लगानी गरेको बनेको घर अहिले पनि त्यो जीर्ण अवस्थामा छ र त्यसको प्रयोग यदि हुन सक्यो भने हाम्रो जिल्लामा रहेका अधिकांश महिलाहरू जुन यहाँ न्यायका लागि सदरमुकाम आउँछन् उहाँहरूलाई चाहिँ बसोबास गर्नका लागि सहज हुन्थ्यो। र त्यो भित्रको पूर्वाधार हेर्ने हो भने सबै कुरा छ त्यहाँमा, दाल चामलदेखि लिएर भाँडाकुँडा, बेड बिस्तर सबै छ। त्यो कुहिने अवस्थामा रहेको छ। त्यसलाई सञ्चालन गर्नका लागि खास गरी अब प्रशासन, जिल्ला विकास र नगरपालिकाले र महिला विकासले अलिक ध्यान दिनुपर्छ। उहाँहरूले ध्यान दिनुभयो भने योलाई चाहिँ सुचारू गर्न सकिन्छ।
ग्रामीण क्षेत्रबाट हिंसामा परेका महिलाले कानुनी उपचारका लागि सदरमुकाम आउँदा समस्या खेप्नु परेको छ। अन्तर्पार्टी महिला सञ्जालले नगरपालिका, जीविस, केयर नेपालको समुदाय सहयोग कार्यक्रम अन्तर्गत 24 लाखको लगानीमा सदरमुकाम स्थित गढीमा 5 कोठी महिला सुरक्षा गृह भवन निर्माण गरेको थियो। प्रयोगमा नआउँदै जीर्ण बन्न थालेको सुरक्षा गृह सञ्चालनका लागि पहल गर्ने अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सचिवालय सदस्य माया भट्टले बताउनुभयो।
महिला सुरक्षा गृह भनेर के अरे घर बनेको छ। जिल्ला विकास र नगरपालिकाको स्रोत लागेको त्यो घरलाई काममा ल्याउनुपर्छ भन्ने अखिल नेपाल महिला सङ्घको भनाइ हो। अब त्यहाँ घाँस उम्रेको छ भने यो जिल्लाको राजनीतिक मान्छेहरू र सरोकारवाला निकायहरूले त्यो घाँस उम्रेको ठाउँमा काममा ल्याउनका लागि प्रयत्न गर्नुपर्छ। यदि उहाँहरूले आफै सोचेर गरेन भने त्यसका लागि म पनि कदम चाल्दछु। अनि भोलिदेखि म किन घाँस उम्रेको छ अरू घर ठाउँमा घर भाडामा लिने, बनेको घरलाई चाहिँ काममा नल्याउने, उपयोग नगर्ने, यो के अरे राज्यको सम्पत्ति तहस नहस पार्ने कुरालाई म सहेर बस्दिनँ, म हेर्छु।
गत असोजमा विशालपुरकी बेसहारा सुत्केरी किशोरीलाई जिल्लामा आश्रय दिन नसक्दा कञ्चनपुरको महेन्द्रनगरको सेफ हाउसमा पठाइएको थियो। आफ्नै जिल्लामा सेफ हाउस हुँदा समेत पीडित महिलाहरूले बाहिरी जानु परेको स्थानीय महिलाहरूको गुनासो रहेको छ। सुदूरपश्चिमका 4 जिल्लामा फैलिएको भावर क्षेत्रमा खानेपानी समस्या झन चर्कदो छ। कैलाली, कञ्चनपुर, डोटी र डडेलधुरामा पर्ने भावरको माथिल्लो भूभाग अर्थात् चुरेमा वन विनाश र अन्य मानवीय हस्तक्षेपले पानी सङ्कट गहिरिएको हो।
भावर प्रदेशले यी 4 जिल्लाको 37% भूभाग ओगटेको छ, जहाँ 6 लाख मानिस बसोबास गर्छन्। यो भूखण्डमा पानीका अधिकांश मूल र मुहान सुक्दै गएका छन्। डोटी र डडेलधुराभन्दा तराईका कैलाली, कञ्चनपुरको भावर क्षेत्रमा सङ्कट बढी छ। यसको असर जिल्लाको दक्षिणी भूभागमा समेत सुरु हुन थालेको विज्ञले बताएका छन्। भूगोलविद डाक्टर अनिल बहादुर कुँवरका अनुसार भावर प्रदेश चुरेमा हुने प्राकृतिक भूक्षयले ल्याएको ढुङ्गा र बलौटे माटोबाट बनेको हो। यसले माथिबाट झर्ने पहिरो र बाढी रोकेर तराईको उर्वरता जोगाउन मद्दत गर्छ। यो एक प्रकारले पानी भण्डारण गर्ने प्राकृतिक संरचना पनि हो, तर मानव बस्ती बस्न लायक भूभाग हुँदै होइन। 2030 को दशकदेखि यो क्षेत्रमा बस्ती बस्न थालेको पाइन्छ। त्यसअघि भावर क्षेत्र पुरै जङ्गल थियो। प्रकृतिलाई चुनौती दिने गरी भावर क्षेत्रमा बस्ती बसेकैले 4 दशकमै समस्या गम्भीर हुन पुगेको कुँवरको बुझाइ छ। दशक अघिसम्म भावर क्षेत्रका बासिन्दाले खानेपानी आयोजना माग गरेको सरकारी रेकर्डमा खास देखिँदैन। मानव बस्तीको चाप बढ्दै जाँदा पछिल्ला सङ्कटमा गहिरहेको हो। 3 दशकदेखि सुदूरपश्चिमको खानेपानी क्षेत्रमा कार्यरत इन्जिनियर परीक्षित श्रेष्ठले जानकारी दिनुभयो।
अहिले वर्षा हिउँद जुनसुकै मौसममा कैलाली र कञ्चनपुरका भावर बस्तीमा पानीको अभाव हुन्छ। उपलब्ध हुने थोरै पानी समेत चुनायुक्त हुने गरेको छ। माटो पनि सजिलै पानी सञ्चित हुन नसक्ने खालको बलौटे बनेको छ। यसै कारण भावरको जनजीवन सधैँका लागि चुनौतीपूर्ण देखिएको विज्ञले बताएका छन्। भावरको पानीमा प्रशस्त चुना हुने भएकाले ठूलो लगानी गरी बनाएका योजना पनि 1-2 वर्षमै बन्द हुने गरेका छन्। खानेपानी डिभिजन कैलालीका वरिष्ठ इन्जिनियर गणेश उपाध्यायका अनुसार 10 वर्ष अघि प्रति सेकेन्ड 1 लिटरका दरले पानी बग्ने भावर क्षेत्रका मूलमा अहिले दिनभरिमा पनि 1 लिटर पानी बग्न छोडेको छ। सुदूरपश्चिमका 4 जिल्लामा फैलिएको भावर क्षेत्रका 80% गाउँ नामसँग पानी जोडिएको पाइन्छ। कञ्चनपुरको कुवा पानीबाट सुरु भएर डडेलधुरा, डोटी हुँदै कैलालीको चिसापानीसम्म भावर क्षेत्रका प्राय सबै ठूला साना गाउँको नामसँग पानी गाँसिएको पाइन्छ। तर 10 वर्ष यता तिनै क्षेत्रका बासिन्दाले पानीको निम्ति तडपिनु परेको छ। कञ्चनपुरका कुवा पानी, ज्यामिर पानी, सुखीताल, हर्रे पानी, झाले पानी, सेज पानी, बगुन पानी, धारा पानी, मालु पानी, झिङ्गे पानी, खल्ला पानी भावर क्षेत्रका गाउँ हुन्। कैलालीमा पर्ने भावर क्षेत्रमा त पानी जोडिएका अझ धेरै गाउँ छन्। कैलाली र कञ्चनपुरको सिमानामा रहेको गोजिया पानीदेखि धौले पानी, कुम पानी, बडे पानी, केला पानी, सिस्ने पानी, गुने पानी, ठण्ड पानी, पित्ते पानी, बाँस पानी, भ्यागुते पानी, काला पानी, आम पानी, बामन पानी, बुढे पानी, बान्द्रे पानी, दोगाड पानी, टङ्करे पानी, धनी पानी, जुगे पानी, सिम्ती पानी, गङ्गटे पानी, ज्यामिर पानी र चिसा पानीमा अहिले पानी पाइन छाडेको छ। जता पानी छ उतै बस्ती सार्ने क्रममा यसरी गाउँका नाम पानीसँग जोडेर राखिएका हुन्। डडेलधुरा र डोटीका भावर क्षेत्रमा पनि यसरी पानी जोडिएका दर्जनभन्दा बढी गाउँ रहेका छन्।
प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमले जित हात पारेको छ। पूर्वाञ्चल विकास क्षेत्रलाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिमले विजयी भएको हो। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णयका साथ मैदान उत्रेको पूर्वाञ्चल विकास क्षेत्रको महिला टोली निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 92 रनमा समेटियो। ब्याटिङतर्फ पूर्वाञ्चलकी रुबिना छेत्रीले 19 र काजोल श्रेष्ठले 15 रन बनाइन्। पूर्वाञ्चललाई सस्तैमा समेट्न सुदूरपश्चिमकी रेखा रावलले 4 विकेट लिइन्। यस्तै सुमन विष्टले 2 विकेट लिँदा कप्तान अञ्जली चन्दले 1 विकेट लिइन्। 93 रनको लक्ष्यसहित मैदान उत्रेको सुदूरपश्चिम विकास क्षेत्रको महिला टिमले निर्धारित 20 ओभरको खेलमध्ये 16.1 ओभरमा 4 विकेटको क्षतिमा 93 रन बनाउँदै विजय लक्ष्य हासिल गर्यो। सुदूरपश्चिमलाई जिताउने क्रममा रेखा लाउरले सर्वाधिक अर्धशतकीय पारी खेल्दै 53 रन बनाइन्। कप्तान अञ्जली चन्दले 17 रन बनाउँदै आफ्नो टिमलाई जिततर्फ डोल्याइन्। बलिङतर्फ पूर्वाञ्चलकी शबनम राई र सङ्गीता राईले 1-1 विकेट लिइन् भने आफ्नो टिमलाई जिताउन सकेनन्। वुमेन अफ the match सुदूरपश्चिमाञ्चलकी रेखा राउल घोषित भइन्। धनगढी उपमहानगरपालिकाका विभिन्न वडाहरूमा अझै पनि सेवा सुविधाहरू पुग्न सकेका छैनन्। आजको जनविचारमा हामीले वडा नम्बर 4 का बासिन्दालाई उनीहरूले भोगिरहेका समस्या के के छन् भनेर सोधेका छौँ। सुनौ आजको जनविचार जस्ताको त्यस्तै।
यो टोलमा न गराबिल छ न खानेपानी छ, कि सुविधा भन्ने केही पनि छैन। हुन नगरपालिका भनेको छ, सुविधा भन्नु केही पनि छैन। यो ठाउँमा के को नगरपालिका भयो? यो सबै चिज चाहियो नि हामीलाई। अब गरिब टोल भनेर छट्याएको हो कि किन हो यो टोलमा न गराबिल न पानी केही पनि छैन। हामीलाई धेरै समस्या छ। पानी पर्दा झन् समस्या हुन्छ, घरभित्र पानी भरिन्छ, कता जाउँ कहाँ जाउँ भन्नुहुन्छ। हामीले यो पानी छिट्काउने पनि ठाउँ दिया पनि छैन, उतातिर हाम्पा पनि छैन। हामीले के गर्ने? हामीले पाउनु पर्यो। सबै हो भने सबै मान्छे बराबरी हो भने पाउनु पर्यो, भएन भने भइहाल्यो। हामीले यस्तो दुःखमा बसिराख्नु परेको छ।
अरू यहाँ सुविधा भन्ने कुरा केही पनि छैन। न गराबिल आएपछि जहाँ मान्छे धनी छ त्यहीँ फाल्छ। अनि अरू यहाँबाट पानी पनि नाली पनि खन्न दिँदैन। हाम्रो आफ्नै पडोसी पनि खानेपानीको पनि अरू ठाउँ सबै ठाउँ पाइप दियो, हाम्रो यहाँ आधै छोडिदियो। खानेपानी पनि हाम्रो यहाँ छैन। यहाँनिर बोरिङ छ भन्ने हामीहरूलाई कति उ भएको थियो, पानी पनि यता हाम्रो यहाँ दिएन। कहिले आफ्नै नल्काकै पानी खान्छु, कहिले उ त्यहाँ चर्चबाट ल्याएर आउँछु, टाढा टाढाबाट त्यसरी खान्छु पानी। खानेपानी छैन हाम्रो यहाँ, त्यस्तै छ यहाँ।
सुविधा भन्ने कुरा केही पनि छैन।
बाटोघाटोको समस्या, नालीको समस्या, होम पाइपको समस्या, खानेपानीको समस्या। हाम्रो यतातिर के पाइपै छैन, खानेपानीको समस्याहरू हामी भोगिरहेछौँ। बाटोघाटो अब बर्खा आउँदैछ, हिलो उस्तै हुने हो। कोही बिरामी हुँदा पनि एउटा एम्बुलेन्स बोलाउँदा पनि एम्बुलेन्स आउँदैन, रिक्सै आउँदैन हाम्रो यतातिर, त्यस्तो समस्या छ। अब ठुला बडाको उतातिर त अब सबले जनताले पनि हेर्ने हो, सरकारले पनि हेर्ने हो। अब हामीसँग गरिब जनतालाई पहिला त हेर्नुपर्ने हो। गरिब जनतालाई नहेरेर अहिले ठुल्ठुला बडा बडालाई हेर्छ। अब उतातिर न्यु रोड टोलतिर पिच हुन लाग्यो, अब हाम्रो यतातिर एउटा होम पाइप छैन। यति समस्या छ हामीलाई। केटाकेटी बर्खामा स्कुल पठाउन कति गाह्रो हुन्छ, त्यति समस्या। अब हाम्रो सुनिदिने मान्छे को छ? कोही छैन हाम्रो पछाडि। अब कसैले कसैले भन्दा ए त यस्तो होस् उस्तो होस् भन्छन् होइन मान्छेले, त्यो कुराहरू होइन। हाम्रो यता धेरै समस्याहरू छ, उसरी समस्या, गरिबीको कारणले गर्दा धेरै समस्याहरू हामी भोगिरहेका छौँ यतातिर।
पछाडि पछाडि आएका टोल बस्तीहरू भनौँ प्लाटिङहरूमा पुरै पिचको योजना आइसक्यो र हामी वर्षौँ वर्ष धेरै भइसक्यो। सबभन्दा पुरानो बस्ती यहाँ अहिलेसम्म पनि पिच आएको छैन। जहिले पनि धुलो माटो खानु परेको छ। पानीको पनि अब पहिला त पानीको समस्या धेरै थियो, तर अहिले यो खानेपानी संस्थानले पानी त छ तर यसले साथ दिएको छैन, एकदम फोहोर पानी आइरहेछ। त्यति छ समस्या। ल लाइन त विस्तार भइसकेको छ तर यो बोरिङ चाहिँ सक्सेस नभए हुनाले फोहोर आइरहेछ, त्यही समस्या छ।
पिच पनि छैन हैन, पिच गराबिल पनि हुन्न, गराबिल पनि आउन्न हैन, आयो भने पनि आफ्नो आफ्नो अगाडि लग्छन्, त्यो पनि समस्या छ हैन। अनि अब खानेपानी पनि खासै कुनै ठाउँमा गएछ, कुनै ठाउँमा गएको छैन हैन, अब त्यस्तै छ। अनि अब त्यही हाम्रो अब यो सालको उसमा अब गराबिलको लागि पहल गरिदिनुपर्छ हैन, त्यही हो।
हाम्रो टोलमा खानेपानी पनि छैन, गराबिल पनि छैन। हामीहरू गरिब, अब यतातिर हाम्रो टोल अब हामीहरूले कैयौँचोटि पैसा यताउता पनि गऱ्यौँ, नगरपालिका पनि गयौँ। हामीहरूलाई जतिचोटि यहाँबाट हात तिमीहरूलाई दिन्छौँ भनेर हामीहरूलाई गराबिल दिन्छौँ, यो दिन्छौँ त्यो दिन्छौँ भनेर नगरपालिका पनि कैयौँचोटि धाउन पठाएका छन्। तर हामीहरूको यतातिर गराबिल पनि हालिदिएको छैन, कहिले होमपाइप पनि हामीहरूलाई दिएको छैन। हामीहरूलाई धेरै समस्यामा छ। पानी आउँछ बर्खाको बेला, पानी आयो भने घरभित्र जान्छ, नाला यताउता केही निकासै छैन, त्यस्तो समस्या परेको छ। हामीहरूको टोलमा धेरै गरिबीको समस्या छ।
अब यो उत्तर बेडी टोल बन्न चाहिँ उपमहानगरपालिका बनेको छ है, तर यहाँ केही पनि सुविधाहरू पुगेको छैन। ग्राइबिल आउँदैन, आए पनि अब जतातिर धनी धनी मान्छेहरू छन् त्यतैतिर तानेर लगिहाल्छन्। हामीले पनि नगरपालिकामा धेरैचोटि आवाज उठाइसक्यौँ, तर पनि नगरपालिकाले केही गर्न सकेको छैन। यतातिर नाली पनि छैन। अब बर्खाको याममा त झन् पानी पर्यो भने घरभित्र जान्छ, यता नाला निकास हुने केही पनि छैन, होम पाइपहरू पनि छैन। अनि सानो सानो विद्यार्थीहरूलाई त बर्खाको याममा स्कुल जान यताउता गर्न धेरै समस्या परेको छ। त्यो नगरपालिकाले सुनिदिएको छैन। खानेपानी पनि छैन यतातिर, खानेपानी ल्याउनलाई टाढा टाढा जानुपर्छ। अब त्यो बोरिङको व्यवस्था त गरेको छ, त्यसमा सफा पानी आउँदैन, बालुवा बालुवा आउँछ। त्यस्तो पानी खायो भने भोलि रोग लाग्ने सम्भावनाहरू धेरै हुन्छ।
फागुन 18 गते सोभिको चुनाव नभएको देशकै सबैभन्दा धेरै विद्यार्थी भएको क्याम्पस मध्ये पर्ने कैलाली बहुमुखी क्याम्पसमा आइतबार
कैलाली बहुमुखी क्याम्पसमा आज हुने भनिएको स्वतन्त्र विद्यार्थी संघ सोबिउको निर्वाचन अनिश्चितकालका लागि फेरि स्थगित भएको छ। निर्वाचन अधिकृत श्यामराज जोशी र निर्वाचन सदस्य दमन बहादुर चलाउने सम्पर्कविहीन भएपछि निर्वाचन स्थगित भएको क्याम्पस प्रशासनले जनाएको छ। दुवैजना बिहान 5 बजेदेखि सम्पर्कविहीन भएको बताइएको छ। अहिलेसम्म उहाँहरूको अवस्था अज्ञात रहेको र खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वीरबहादुर बुढा मगरले बताउनुभयो।
यसमा अज्ञात समूहले लगेको भन्ने चाहिँ छैन, खुलेको छैन। अब हामीले चाहिँ हाम्रो सिभिल टोली, हाम्रो सादा पोसाकको प्रहरी कर्मचारीहरू चाहिँ खटाएको छौँ। अब उनीहरू चाहिँ उहाँहरूको घर परिवारमा गएर चाहिँ सोद्धाखेरि त्यसरी चाहिँ अज्ञात समूहले चाहिँ उहाँहरूलाई चाहिँ लगेको होइन कि उहाँहरू चाहिँ क्याम्पस जाने भनेर निस्केको हो र उहाँहरू चाहिँ क्याम्पस पुग्नु भएन। अब क्याम्पस नपुगेपछि त्यहाँ निर्वाचनको समय चाहिँ 8 बजिसक्यो। अब उहाँहरू चाहिँ दुईजना, एकजना चाहिँ निर्वाचन संयोजक, एकजना चाहिँ निर्वाचन अधिकृत, उहाँ दुईजना चाहिँ आउनु भएन भन्ने थाहा पाएपछि मात्रै त्यसपछि चाहिँ सोधखोजी सुरु भयो। अब अहिले उहाँहरूको चाहिँ त्यो खोजतलास चाहिँ तीव्र रूपमा भइरहेछ। अहिले तपाईँको यसले कतै लान सक्छ भन्ने हिसाबले सबै नाकाहरूमा चाहिँ सिलबन्दी गरेर चाहिँ त्यहाँ चेक जाँच गर्नेदेखि लिएर यो हाइवेको चाहिँ सबै होटल रेस्टुरेन्टहरू यता चिसापानीसम्म त्यो खोजतलास गरिरहेछौँ।
यसअघि नेकपा माओवादी निकट अखिल क्रान्तिकारी लगायत 7वटा विद्यार्थी संगठनहरूले निर्वाचन नगर्न क्याम्पसमा दबाब दिए पनि कडा सुरक्षाका बीच निर्वाचन गर्ने तयारी गरे पनि दुवैजना सम्पर्कविहीन भएपछि निर्वाचन फेरि स्थगित भएको हो। यसैबीच काङ्ग्रेस निकट विद्यार्थी संगठन, नेपाल विद्यार्थी संगठन र एमाले निकट अनेरा सोबिउले भने जसरी निर्धारित मितिमा सोबिउ निर्वाचन हुनुपर्छ भनेर क्याम्पस गेटमा संयुक्त आमरण अनसन कार्यक्रम सुरु गरेका छन्। निर्वाचन अधिकृत र निर्वाचन सदस्य सम्पर्कविहीन भएको भनेर क्याम्पस प्रशासनले निर्वाचन नगर्ने खेल गरेकोले जसरी पनि निर्वाचन गराउन दबाब स्वरूप आमरण अनसनको कार्यक्रम सुरु गरेको नेविसंघका जिल्ला सदस्य अशोक कुँवरले बताउनुभयो।
22 गते बिहान चाहिँ कैलाली मल्टिपल क्याम्पसमा 11 वर्ष पछाडि सोबिउ निर्वाचन जुनसुकै मूल्य चुकाएर पनि हुन्छ भनेर सबैलाई सर्कुलर गरियो र यहाँ 8 बजे तोकिएको छ। 8 बजे 8:30 बजे चाहिँ यो नोटिस, कथोकल्पित नोटिस आएको छ। हामीलाई जानकारी आएको छ जुन जुन यहाँबाट अज्ञात भएका छन् भन्ने। यथाशीघ्र अविलम्ब चाहिँ निर्वाचनको प्रक्रिया सुरु होस्। यदि निर्वाचन गराउन सक्नु भएन भने उहाँले चाहिँ राजीनामा गर्नुहुन्छ। हामी विश्वस्त छौँ। हाम्रो माग पुरा नहुँदासम्म हामी चाहिँ अनसनमा बस्छौँ।
यसअघि 18 गते तय भएको निर्वाचन पनि विवादकै कारण 22 गतेका लागि सारिएको थियो। धेरै विद्यार्थी अध्ययनरत कैलाली बहुमुखी क्याम्पस सोबिउ सभापतिका लागि एकजना स्वतन्त्र गरी 12 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 11वटा विद्यार्थी संगठनले प्यानल सहित र एकजना स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका हुन्। सुदूरपश्चिमका विभिन्न जिल्लाका विद्यार्थी अध्ययनरत कैलाली बहुमुखी क्याम्पसमा विद्यार्थी राजनीतिक निकै बलियो रहेको छ। क्याम्पस प्रशासनले विभिन्न आलटाल गर्दै निर्वाचन गर्न नचाहेको अनसनमा बसेका विद्यार्थी संगठनको आरोप छ। 11 वर्षदेखि कैलाली बहुमुखी क्याम्पसमा चुनाव नहुँदा धेरै विकृति मौलाएको विद्यार्थी नेताहरूले बताएका छन्। निर्वाचनको सम्पूर्ण तयारी पूरा हुँदा पनि क्याम्पसले प्रक्रिया अगाडि बढाउनु पर्ने भए पनि खुट्टा कमाएको अनसनमा बसेका अनेरा सोबिउका सचिव पदका उम्मेद्वार कृष्ण रोकाले आरोप लगाउनुभयो।
विशेष गरेर जुन कैलाली बहुमुखी क्याम्पसमा अहिलेसम्म 11 वर्षदेखि सोभियत निर्वाचन हुन सकेका थिएन। अहिले लगभग हामीले नोमिनेसन दर्ता गरिसकेपछि पनि लगभग हामी चुनाव हुन्छ भन्ने कुरामा विश्वस्त भएर सारा सम्पूर्ण तयारी गरेर हामी अहिले चुनावको आज हुँदै थियो। जुन चुनाव प्रक्रिया अगाडि बढाउनु पर्ने ठाउँमा विभिन्न बहानामा होइन, अब त मैले कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर प्रशासनले पनि चुनाव देखिए जस्तो गराउन चाहेको जस्तो मलाई फिलिङ भएन। त्यो भएर चाहिँ नेवी सङ्घ र अन्ना सोबीले अहिले संयुक्त रूपमा चाहिँ हामीले दुईटा मागहरू राखेर अनसन सुरु गरेका छौँ।
यता धनगढीको ऐश्वर्य बहुमुखी क्याम्पसमा शनिबार भएको स्वतन्त्र विद्यार्थी संगठन सोबिउ निर्वाचनबाट कमल रजवार सभापति पदमा विजयी हुनुभएको छ। शनिबार राति अबेर भएको मतगणनामा उनले 117 मत प्राप्त गर्दै विजयी हासिल गरेका हुन्। उहाँले निकटतम प्रतिद्वन्द्वी नेपाल विद्यार्थी संगठन नेविसंघका गजेन्द्र साई गजुले 111 मत प्राप्त गरेका हुन्। बीटीभी समाचारका लागि गगनेडी, धनगढी।
डडेलधुरामा कृषिले व्यावसायिकता पाउँदै गएको छ। केही वर्ष पहिले जिल्लामा औँलामा गर्न सकिने व्यक्तिहरू मात्रै कृषितर्फ लागिरहेको अवस्थामा अहिले त्यसको अन्त्य भएको छ। जिल्ला कृषि विकास कार्यालय डडेलधुराका अनुसार कृषि पेसामा आबद्ध किसानहरूमध्ये व्यावसायिक रूपमा कृषिमा लाग्ने किसानको सङ्ख्या बढिरहेको हो। कृषिमा आबद्ध मध्ये अहिलेसम्म 40% किसानहरू व्यावसायिक रूपमा कृषि गर्न थालेको जिल्ला कृषि विकास कार्यालयका बागवानी विकास अधिकृत सुदीप देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाका धेरैजसो नागरिकले वर्षौंदेखि कृषि पेसा अँगाल्दै आएको भए पनि त्यसले व्यावसायिकता नपाइरहेको अवस्थामा हिजो आज भने युवामा देखिएको कृषि पेसाप्रतिको उत्साह र लगावका साथै सरकारी सहयोग र अनुदानले झन्डै 40%को हाराहारीमा व्यावसायिक कृषिमा आबद्ध भइसकेका छन्। पछिल्लो समय कृषि पेसामा आबद्ध नै नरहेका युवा समेत व्यावसायिक रूपमा कृषि गर्न थालेको कार्यालयको तथ्याङ्कले देखाएको बागवानी विकास अधिकृत देवकोटाले जानकारी दिनुभयो। दार्चुला जिल्लालाई खुला दिशामुक्त घोषणा गर्ने मिति दोस्रो पटक पनि सरेको छ।
जिल्ला खानेपानी तथा सरसफाई समन्वय समितिको बैठकले आगामी चैत मसान्तमा जिल्लालाई खुला दिशामुक्त गर्ने मिति तय गरेको छ। योभन्दा पहिले जिल्लालाई सन् 2016 सम्ममा खुला दिशामुक्त गर्ने मिति सरेपछि यही फागुन मसान्तसम्म जिल्लालाई खुला दिशामुक्त घोषणा गर्ने लक्ष्य राखिएको थियो। यो समयमा पनि अझै अपी नगरपालिकाका 6 का ओडाहरूमा 24 घरधुरीले शौचालय बनाउन बाँकी रहेको र खलङ्गा बजारका महाकाली नदी किनारका 93 घरधुरीले शौचालयको पाइप महाकाली नदीमा फालेकोले जिल्लालाई खुला दिशामुक्त घोषणा गर्न समस्या भएको हो। बैठकले नगरपालिकामा शौचालय बन्न बाँकी रहेका 24 घरधुरीको सेफ्टी ट्याङ्की नभएका घर परिवारलाई 10 दिनभित्र कार्यथालनी गराउन अनुरोध गरेको छ भने अटेरी गरेमा कारवाही गर्ने र सेवा सुविधा रोक्का गर्ने जनाएको छ। अछाम जिल्लाका विभिन्न राजनीतिक दलका पदाधिकारीहरूले आउँदो स्थानीय तहको चुनावमा बालबालिकाको प्रयोग नगर्ने प्रतिबद्धता जनाएका छन्। सदरमुकाममा भएको जिल्ला बाल अधिकार सरोकार मञ्चको 9 जिल्ला बाल भेलाको उद्घाटन समारोहमा उनीहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। बालबालिकालाई राजनीतिमा नलगाई उनीहरूको पठन पाठन र अन्य बालबालिकालाई रचनात्मक काममा लगाए उनीहरूको भविष्य सुनिश्चित हुने र यसले उनीहरूमा राम्रो सन्देश जाने बालबालिकाहरूले बताएका थिए। आगामी वैशाख 31 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनमा बझाङमा करिब 1 लाख मतदाताले मतदान गर्न पाउने भएका छन्। फोटोसहितको मतदाता नामावली सङ्कलन कार्य अन्तर्गत फागुन 10 गतेसम्म जम्मा भएका 1,03,882 जनाले फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। यसमा 1785 जना 18 वर्ष मुनिका र 2161 जनाको मृत्यु भइसकेको वास्तविक मतदाताको तथ्याङ्क करिब 1 लाखसम्म रहने जिल्ला निर्वाचन कार्यालय बझाङले जनाएको छ। सम्पूर्ण तथ्याङ्कहरू सङ्कलन गरिसकिएको र निर्वाचन आयोगमा संशोधनका लागि पठाउने तयारी भइरहेको र मतदाता सङ्ख्यामा घटबढ हुने निमित्त जिल्ला निर्वाचन अधिकृत अजय कुमार मिश्रले जानकारी दिनुभयो। बीटीभी समाचार सक्नु अघि मुख्य खबर पुनः एकपटक। भारतसंग जोडिएको सुदूरपश्चिमको प्रमुख नाका मध्येको कैलालीको त्रिनगर भन्सार नाकाबाट भारतसंग गरिने व्यापार घाटा वर्षेनी बढ्दै आयातको तुलनामा निर्यात न्यून, चालु आर्थिक वर्षको 6 महिनामा 2.25 अर्ब व्यापार घाटा। धनगढी क्षेत्र अतिक्रमणको चपेटामा परिरहेका बेला शिवनगरका बासिन्दाहरू सडक चौडा पार्न आफ्नै भौतिक संरचना भत्काउँदै सडक छेउका जग्गाधनीहरूद्वारा जग्गा फराकिलो बनाउन जग्गादान। लाखौं रकम खर्च गरेर 3 वर्षअघि बैतडी सदरमुकाममा निर्माण गरिएको महिला सुरक्षा गृह प्रयोगविहीन हिंसामा परेका बेवारिसे महिलालाई सेवा दिन स्थापना गरिएको गृह आफै बेवारिसे अवस्थामा। र सुदूरपश्चिमका 4 जिल्लामा फैलिएको भावर क्षेत्रमा खानेपानी समस्या झन् चर्कदो, चुरेमा वन विनाश र अन्य मानवीय हस्तक्षेपले पानी सङ्कट गहिरियो। हवस् त बीटीभी समाचार सकिएको छ। बीटीभी हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।